Hello students, welcome back to my YouTube channel. आजको यस भिडियोमा मैले तपाईहरुको लागि NEB class 12 computer science और कम्प्युटर कमर्समा सोधिने एकदमै इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ रहेको छ जावा स्क्रिप्टदेखि प्रोग्राम बनाऊ भनेर आउँछ हैन, त्यो क्वेसन चाहिँ मैले तपाईहरुको लागि चाहिँ आज लिएर आएको छु हैन। यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै अलि बुझ्न स्टुडेन्टहरूलाई एकदमै अप्ठ्यारो हुने गरेको छ र यस क्वेसनलाई चाहिँ मैले एकदमै इजी वेमा चाहिँ तपाईहरुलाई एक्सप्लेन गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र म ग्यारेन्टीका साथ भन्छु यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुभयो भने यो क्वेसन तपाई चाहिँ एकदमै राम्रोसँग चाहिँ बुझ्नुहुनेछ है। ल अब चाहिँ हामीहरू आजको हाम्रो टपिकतर्फ। टपिक रहेको छ prime or composite in JS, that means JavaScript है। ल अब हामीहरू क्वेसन हेरौँ। क्वेसनमा के भन्छ भने write a JavaScript program to check given number is prime number or composite number. के भन्छ भने यसले एउटा जावास्क्रिप्ट प्रोग्राम लेख जसले चाहिँ दिएको नम्बर गिभन नम्बरलाई चाहिँ प्राइम नम्बर हो कि कम्पोजिट नम्बर हो भनेर चेक गरोस् है। ल हामीले के गर्नु हो, जावास्क्रिप्ट प्रोग्राम लेख्ने जसले चाहिँ एउटा नम्बर दिएको नम्बर प्राइम नम्बर हो कि कम्पोजिट नम्बर हो भनेर हामीले चाहिँ चेक गर्ने एउटा प्रोग्राम लेख्ने हो बाई युजिङ जावास्क्रिप्ट है। ल अब यो क्वेसनको सल्युसन गर्नुभन्दा पहिले म तपाईहरुलाई प्राइम नम्बर भनेको के हो, कम्पोजिट नम्बर भनेको के हो त्यसबारेमा चाहिँ म तपाईहरुलाई बताउने छु है। अब हुन त तपाईहरुलाई यो प्राइम नम्बर भनेको के हो, कम्पोजिट नम्बर भनेको के हो, कस्तो नम्बरलाई प्राइम नम्बर भन्छन्, कस्तो नम्बरलाई कम्पोजिट नम्बर भन्छन् त्यो सायद थाहा नै होला, त्यही पनि म चाहिँ तपाईहरुलाई चाहिँ आफ्नो तरिकाले चाहिँ बुझाउने छु है। ल अब हेरौँ, प्राइम नम्बर भनेको त्यस्तो नम्बरलाई प्राइम नम्बर भनिन्छ यदि कुनै नम्बरलाई 1ले र त्यो आफै नम्बरले चाहिँ एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ भने त्यो नम्बरलाई के भनिन्छ भने प्राइम नम्बर भनिन्छ हैन। यदि चाहिँ अरू नम्बरले पनि भाग गर्न सकिन्छ, 1 र त्यो आफै नम्बर बाहेक अरू नम्बरले पनि भाग गर्न सकिन्छ, एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ भने त्यो नम्बरलाई चाहिँ कम्पोजिट नम्बर भन्छ है। अब जस्तै मैले के भने जस्तै हेरौँ 7 है, 7 भन्ने नम्बर छ, यो नम्बरलाई के हुन्छ भने या त 1ले डिभाइड गर्न सकिन्छ या त 7ले डिभाइड गर्न सकिन्छ एक्ज्याक्टली है। अब पोइन्टमा भन्न खोजेको होइन कि एक्ज्याक्टली। जस्तै यसलाई या त 1ले भाग गर्न सकिन्छ एक्ज्याक्टली, 1 7 जा 7 हुने भयो हैन, 0, या त के गर्न सकिने हो 7ले भाग गर्न सकिने हो 7लाई हैन, एक्ज्याक्टली 7 1 जा 7। अरूले गर्यो भने के आउने हो पोइन्टमा भ्याल्यु आउने हो हैन। त्यही भएर यस्ता नम्बर जुन नम्बरलाई चाहिँ 1ले र त्यो आफै नम्बरले एक्ज्याक्टली डिभाइड जान्छ त्यो नम्बरलाई के भन्छ हामीहरू प्राइम नम्बर। जस्तै के हुन्छ प्राइम नम्बर 2 3 5 7 11 13 17 19, यो नम्बर भनेको के हुन्छ प्राइम नम्बर हुन् के। अब यो बाहेक 4 6 8 9, अब यो प्राइम नम्बर बाहेक अरू नम्बर के भयो त कम्पोजिट नम्बर भयो। अब तपाईहरुलाई लागेको होला 1 के हो त, 1 के हो न त प्राइम नम्बर न त के हो कम्पोजिट नम्बर, 1 केमा पनि पर्दैन है, प्राइम नम्बर पनि होइन कम्पोजिट नम्बर पनि होइन 1 भन्ने है। त्यो कुरा चाहिँ ध्यान राख्नु। ल अब एउटा कुरा के बुझ्ने भने कुनै नम्बरलाई एक्ज्याक्टली डिभाइड जानको लागि के हुनुपर्छ, रिमाइन्डर कहिले पनि के आउनुपर्छ 0 आउनुपर्छ है। त अब हामीले चाहिँ प्राइम नम्बर हो कि होइन भनेर चेक गर्नुको लागि हामीले के गर्नु पर्ला, यदि कुनै एउटा नम्बरलाई के भयो दुईवटा नम्बरले भाग जान्छ एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ भने त्यो नम्बरलाई हामीहरू के भन्ला त प्राइम नम्बर भन्ला है। के भने मैले यदि कुनै नम्बरलाई दुईवटा नम्बरले एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ भने त्यो नम्बरलाई चाहिँ हामीहरू के भन्ला प्राइम नम्बर। अब त्यो दुईवटा नम्बर कुन कुन हो, एउटा त 1 हो, एउटा इटसेल्फ आफै है, त्यो भनेको प्राइम नम्बर भयो है। ल बुझ्यो हैन। ल अब चाहिँ हामीहरू हाम्रो कोडतर्फ है। अब कोडमा चाहिँ हामीले के गर्ने हो भने फर्स्टमा चाहिँ HTML लेख्ने हैन, त्यसपछि हेड लेख्ने, त्यसपछि टाइटल लेख्ने। टाइटलमा चाहिँ अब कुनै आफ्नो एउटा टाइटल दिने अथवा यहाँ टाइटल नदिँदा पनि हुन्छ, तर टाइटल दिनु राम्रो हुन्छ है। जस्तै अहिले म के गर्दैछु, एउटा नम्बर प्राइम हो कि कम्पोजिट हो भनेर म के गर्दैछु प्रोग्राम लेख्दैछु भने मैले त्यसको लागि टाइटल के दिन्छु prime number or composite number भनेर मैले के दिएँ टाइटल दिएँ है। तपाईँ आफ्नो तरिकाले कुनै पनि टाइटल राख्न सक्नुहुन्छ है। ल त्यसपछि के भयो हेड क्लोज, मैले हेड स्टार्ट गरेको थिएँ, हेड क्लोज भयो हैन। त्यसपछि अब बडी ट्याग लेख्ने, अनि बडी ट्यागभित्र चाहिँ हामीले के लेख्ने हो स्क्रिप्ट ट्याग लेख्ने हो है। अब यो भित्र चाहिँ हाम्रो के हुन्छ मेन प्रोग्राम स्टार्ट हुन्छ है। बडीभित्र यो स्क्रिप्ट स्टार्ट गर्छौँ। अब स्क्रिप्टभित्र के लेख्छौँ हामीहरू आफ्नो जावास्क्रिप्ट प्रोग्रामलाई चाहिँ लेख्छौँ है। ल अब एउटा कुरा के बुझ्ने भने हामीले यो प्रोग्रामलाई सिधै स्क्रिप्टदेखि स्टार्ट गर्दा पनि हुन्छ है, तर यो लेख्यो भने अझ राम्रो देखिन्छ, त्यही भएर चाहिँ तपाईँले लेखिदिँदा राम्रो है। ल अब जाउँ हामीहरू प्रोग्रामतर्फ। ल अब यसमा हेर स्क्रिप्ट भन्यो, त्यसपछि type equals to double inverted कमाभित्र test slash JavaScript लेखेको छ है। अब यो जुन हामीले type equals to double inverted कमाभित्र test slash JavaScript लेखेका छौँ नि, यो कुरालाई चाहिँ नलेख्दा पनि हुन्छ है, तर हामीले चाहिँ लेख्यो भने केही फरक पर्दैन। यो लेख्ने किन हो भने किनभने हामीले चाहिँ स्क्रिप्ट भन्ने डिफ्रेन्ट टाइपको स्क्रिप्ट हुन्छन् कि, जस्तै हाम्रो चाहिँ टाइप स्क्रिप्ट हुन्छ, जस्तै हाम्रो चाहिँ भिभी स्क्रिप्ट भन्ने हुन्छ हैन। त हाम्रो यो स्क्रिप्ट कुन टाइपको हो, जाभा स्क्रिप्ट टाइपको हो। त्यही भएर चाहिँ हामीले type equals to double inverted comma test slash JavaScript लेखेका हौँ है, किनकि यो के हो, जाभा स्क्रिप्ट हो। त्यही भएर हामीले चाहिँ स्क्रिप्टभित्र टाइप भनेको हाम्रो जाभा स्क्रिप्ट लेखिदिएको है। यति हो, यो कुरालाई चाहिँ नलेख्दा पनि हुन्छ, टाइपदेखि यो कुरालाई चाहिँ यति छोडिदिँदा पनि हुन्छ है, सिधै स्क्रिप्ट ट्याग लेख्दा भइहाल्छ है। ल अब चाहिँ हामीहरू नेक्स्ट स्टेपमा के लेखेको छौँ भने जस्तै फङ्सन प्राइम कम्पोजिट हैन, त्यसपछि ब्राकेटभित्र एन, त्यसपछि कर्ली ब्राकेट स्टार्ट है। अब यहाँ मैले फङ्सन किन लेखेँ भने म यो जुन हामीलाई चाहिँ प्रोग्राम लेखौँ भनेर आएको थियो नि, प्राइम र कम्पोजिट नम्बर के हो भनेर चेक गर भनेर, मैले त्यसलाई चाहिँ फङ्सनको युज गरेर लेख्दैछु कि, त्यही भएर मैले चाहिँ यहाँ फङ्सन लेखेँ है। अब यहाँ फङ्सन प्राइम कम्पोजिट किन लेखेँ, यो ब्राकेटभित्र एन किन लेखेँ, अब त्यसपछि यहाँ चाहिँ रिटर्न किन लेखेँ, त्यो कुरा बताउनुभन्दा पहिले म तपाईँलाई फङ्सनको सिन्टेक्स बताउँछु है, त्यसपछि यो कुरा चाहिँ क्लियर हुन्छ है। ल फङ्सनको सिन्टेक्स के छ भने जस्तै यहाँ हेर है, फङ्सनको सिन्टेक्स के छ भने पहिले के लेख्ने, फङ्सन भन्ने किवर्ड लेख्ने है, सिम्पली के लेख्ने, फङ्सन लेख्नै पर्यो है, यो चाहिँ किवर्ड हो फङ्सनको। यो लेखिसकेपछि त्यसपछि के लेख्ने हामीले फङ्सनको नेम लेख्ने है, फङ्सन नेम कुनै पनि हुनसक्छ है। अब त्यसपछि यहाँ ब्राकेटभित्र के लेख्ने, प्यारामिटर लेख्ने। अब हामीलाई चाहिँ जति प्यारामिटर चाहिएलान् त्यति यहाँ चाहिँ हामीहरू प्यारामिटर लेख्ने भयौँ है यो भित्र। अब त्यसपछि हामीले चाहिँ कर्ली ब्राकेट स्टार्ट गऱ्यौँ र त्यसपछि यहाँ भित्र के लेख्यौँ, ब्लक अफ स्टेटमेन्ट है। अब ब्लक अफ स्टेटमेन्टमा केही कुरा पनि हुन सक्छन् है, धेरै हाम्रो चाहिँ स्टेटमेन्टहरू हुन सक्छन्, त्यही भएर यहाँ चाहिँ मैले के लेखेँ, ब्लक अफ स्टेटमेन्ट लेखेँ है। त्यसपछि यो फङ्सनले के गर्छ भने एउटा रिटर्न भ्याल्यु गर्छ कि, कुनै एउटा भ्याल्युलाई चाहिँ के गर्छ, रिटर्न गर्छ कि फङ्सनले है। त्यही भएर चाहिँ मैले यहाँ के लेखेँ, रिटर्न भ्याल्यु है। अब जाउँ हामीहरू प्रोग्रामतर्फ है। बुझ्यो होइन सिन्टेक्स। सिन्टेक्समा के रहेछ, फङ्सनबाट म कुनै प्रोग्राम लेख्दैछु भने पहिले फङ्सन लेख्ने, त्यसपछि फङ्सनको नेम लेख्ने, फङ्सन नेम कुनै पनि हुनसक्छ, त्यसपछि प्यारामिटर लेख्ने, प्यारामिटर कुन चाहिएको छ, त्यसपछि कर्ली ब्राकेट स्टार्ट गरेर भित्र जुन हामीलाई चाहिँ स्टेटमेन्टहरू चाहिएका छन् त्यो स्टेटमेन्टहरू लेख्ने यहाँ। त्यसपछि एउटा त्यसले के गर्छ, यो फङ्सनले एउटा भ्याल्युलाई चाहिँ के गर्छ, रिटर्न गर्छ, त्यही भएर रिटर्न भ्याल्यु। अब यो भ्याल्युको ठाउँमा के पनि हुनसक्छ है। ल अब जाउँ हामीहरू प्रोग्राममा। अब प्रोग्राममा के भन्छ हेर है, प्रोग्राममा के लेख्यो भने फङ्सन प्राइम कम्पोजिट। अब हेर यहाँ चाहिँ यो ड्यास किन लेख्यो भने यो ड्यासले के गरिदिन्छ भने यो प्राइम र कम्पोजिट भनेको एउटै वर्ड हो कि भनेर बताइदिन्छ है। किनभने हामीले यदि चाहिँ यो ड्यास चाहिँ लेखेनौँ भने यो के हुन्छ कि प्राइम अलग कम्पोजिट अलग, त दुईवटा वर्ड हुने भयो अलग अलग। हामीले चाहिँ दुईवटा अलग अलग वर्डको फङ्सन नेम बनाउन सक्दैनौँ है। त्यही भएर चाहिँ हामीले ड्यास गरेर के गरिदियो, यो प्राइम र कम्पोजिटलाई एउटै वर्ड बनाइदियो है। त्यही भएर चाहिँ ड्यास लेख्नुपर्छ। अब मैले यहाँ प्राइम कम्पोजिट किन दिएँ, किनकि मैले यहाँ फङ्सन नेम दिनुपर्छ। अब फङ्सन नेममा मैले अहिले के गर्दैछु, प्राइम नम्बर हो कि कम्पोजिट नम्बर भनेर चेक गर्दैछु भने त्यही भएर चाहिँ मैले यहाँ प्राइम कम्पोजिट भन्ने एउटा फङ्सन नेम बनाएँ है। अब यहाँनिर तपाईँहरू केही पनि आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ, तर के हुनु पर्यो, एउटा वर्डको लेटर हुनुपर्छ है। त्यहाँनिर एउटा वर्ड मात्र हुनुपर्छ। जस्तै प्राइम कम्पोजिट यो एउटा वर्ड हो, किनकि यो ड्यासले चाहिँ दुवैलाई के गरेको छ, जोडेको छ, यसलाई चाहिँ एउटै वर्ड मान्ने भयो है प्रोग्रामले, बुझ्यो होइन। त्यसपछि चाहिँ अब यहाँनिर तपाईँ आफ्नो तरिकाले कुनै पनि वर्ड लेख्न सक्नुहुन्छ है। फेरि यहाँनिर म सिधै प्राइम त्यसपछि त्यति लेख्छु, प्राइम मात्र लेख्छु भन्दा पनि भयो है। प्राइम लेखेर त्यसपछि सिधै ब्राकेट एन लेख्दा पनि भयो। अथवा म के गर्छु, पिसी सर्टकट म यसलाई चाहिँ पिसी लेखिदिन्छु, प्राइम कम्पोजिटलाई सिधै पिसी लेखिदिन्छु, त्यसपछि ब्राकेट एन लेखिदिन्छु भन्दा पनि भयो होइन। त्यो आफ्नो तरिका लेख्ने हो। तर यो प्राइम कम्पोजिट लेखेर के भयो त हामीलाई क्लियर भयो है, किनकि यो फङ्सन चाहिँ प्राइम र कम्पोजिटको लागि यो फङ्सन बनाएका हौँ भनेर चाहिँ क्लियर हुनुभयो कि, त्यही भएर चाहिँ प्राइम कम्पोजिट लेखेँ है। ल अब त्यसपछि के भनेको थिएँ, यहाँनिर के भनेको थिएँ, प्यारामिटर दिनुपर्छ। प्यारामिटर मलाई एउटा नम्बर चाहिने हो, त्यही भएर मैले एन लेखेँ है। ल अब यहाँ कर्ली ब्राकेट स्टार्ट, त्यसपछि चाहिँ के भयो, हामीले ब्लक अफ स्टेटमेन्टहरू लेख्यौँ है। अब त्यसपछि ब्लक अफ स्टेटमेन्ट लेखिसकेपछि मैले के भनेको थिएँ, एउटा भ्याल्यु चाहिँ के गर्नुपर्छ, रिटर्न गर्नुपर्छ, त्यही भएर रिटर्न काउन्ट गरेँ है। अब यो काउन्ट के हो, यो कुरा के हो म अहिले बताउँछु है, त्यसपछि राम्रोसँग क्लियर बुझिन्छ है। ल अब यहाँदेखि स्टार्ट गरौँ। अब यहाँदेखि तपाईँलाई मैले बताएँ भने अब तपाईँलाई चाहिँ क्लियर हुन्छ है। ल मैले के गरेँ भने भ्यार एउटा भ्यारिएबल बनाएँ, नम भन्ने भ्यारिएबल बनाएँ है। भ्यार नम लेखेँ, त्यसपछि इक्वल्स टु, त्यसपछि मैले के गरेँ parse int prompt enter the number, मैले एउटा म्यासेज प्रिन्ट गराएँ इन्टर the number भनेर है। त्यसपछि यो के हुन्छ, एउटा नम्बर दिन्छ युजरले, यो प्रम्प्ट भन्ने फङ्सनले के गर्छ, हामीलाई चाहिँ नम्बर इनपुट गराउन हेल्प गर्छ। अब नम्बर दिइसकेपछि के हुन्छ भने यो नम्बर चाहिँ के हुन्छ, एज ए स्ट्रिङको फर्ममा के हुन्छ, स्टोर हुन्छ जाभा स्क्रिप्टमा। त्यही भएर त्यो स्ट्रिङलाई चाहिँ हामीले चाहिँ नम्बरमा कन्भर्ट गर्नु पऱ्यो, किनकि हामीलाई त नम्बर चाहियो। त्यही भएर त्यसलाई चाहिँ नम्बरमा कन्भर्ट गर्नुको लागि यहाँ चाहिँ यो ब्राकेटभित्र चाहिँ हामीहरू के गर्छौँ, यसलाई चाहिँ यो स्ट्रिङलाई चाहिँ हामीले चाहिँ पार्स इन्टुको युज गरेर हामी त्यो स्ट्रिङलाई चाहिँ नम्बरमा के गर्छौँ, कन्भर्ट गर्छौँ यो पार्स इन्टु भन्ने फङ्सनको हेल्पबाट है। बुझ्यो होइन किन लेख्यो भनेर। ल अब चाहिँ हामीहरू नेक्स्ट स्टेपमा हामीले चाहिँ एउटा भ्यारिएबल बनायौँ, भ्यार रिजल्ट भन्ने भ्यारिएबल बनायौँ, जसमा चाहिँ हामीले के गर्यौँ त प्राइम कम्पोजिट भन्ने जुन फङ्सन छ त्यसलाई चाहिँ के गर्यौँ, कल गर्यौँ है। यो चाहिँ के हो, फङ्सन कल हो, किनकि हामीले चाहिँ प्राइम कम्पोजिट भन्ने एउटा के बनाएका छौँ, फङ्सन बनाएका छौँ। यो फङ्सन लेख्नुको मिनिङ के हो भने यहाँदेखि फङ्सन के हुन्छ, कल भएर माथि जान्छ कि। ल प्राइम कम्पोजिट, त्यसपछि यहाँ चाहिँ के छ, प्यारामिटरमा नम छ। अब यो नममा के छ, हामीले चाहिँ यहाँ जुन इन्टर the number भन्ने बेला कुनै एउटा नम्बर दिलाउँ, मानौँ 5 भन्ने यहाँनिर नम्बर दिए, त्यो 5 भन्ने नम्बर कहाँ जाने भयो, नममा जाने भयो होइन। नममा गएर अब यो के हुने भयो, यहाँनिर 5 आयो होइन, यहाँनिर 5 आयो। अब यो 5 के हुन्छ, प्राइम कम्पोजिट भन्ने फङ्सन कल भएर के जान्छ, यो 5 भन्ने सिधा माथि जान्छ। कहाँ छ हाम्रो प्राइम कम्पोजिट भन्ने फङ्सन, यहाँनिर हेर प्राइम कम्पोजिट भन्ने फङ्सन छ, यहाँनिर के छ हाम्रो प्यारामिटर एन छ है। यो एनको ठाउँमा के हुन्छ भने जुन यहाँ चाहिँ हामीले के गर्यौँ, नममा 5 भन्ने भ्याल्यु दियौँ नि, यो हेर यो नमको भ्याल्यु के हुन्छ, यो 5 यहाँनिर आएर कपी हुन्छ है। त एनको ठाउँमा के हुने भयो, 5 हुने भयो, बुझ्यो होइन। त एनको ठाउँमा के आयो, 5 आयो। अब हामीहरू भित्र जान्छौँ र भित्र गएर एउटा के बनाउँछौँ, भ्यारिएबल, एउटा काउन्ट भन्ने भ्यारिएबल बनाउँछ, भ्यार काउन्ट लेखेर त्यसपछि त्यसको भ्याल्यु के गर्छौँ, 0 दिन्छ है। अब यो काउन्ट भन्ने भ्यारिएबल किन बनायो भने मैले स्टार्टिङमा बताएको थिएँ, एउटा कुनै नम्बरलाई चाहिँ के हुन्छ, एउटा त्यो आफैले भाग जान्छ र एउटा 1 नम्बरले भाग जान्छ भने त्यो नम्बरलाई के भन्छ भनेको थिएँ, प्राइम नम्बर भन्छ भनेको थिएँ। That means एउटा 1ले एउटा आफैले भाग गयो, मतलब 2 नम्बरले भाग गयो भने त्यो नम्बरलाई के भन्छ भनेको थिएँ, प्राइम नम्बर भन्छ भनेको थिएँ। अब त्यो 2 नम्बरलाई चाहिँ काउन्ट गर्नुको लागि के चाहियो हामीलाई, काउन्ट भन्ने भेरिएबल चाहियो कि 1ले जान्छ कि 2ले जान्छ कि अथवा 3ले जान्छ कि 4ले जान्छ, कति नम्बरले त्यसलाई भाग जान्छ त एक्ज्याक्टली होइन। त्यो कुरालाई चाहिँ काउन्ट गर्नुको लागि चाहिएको हामीलाई काउन्ट भेरिएबल है। ल अझ पछि चाहिँ यो राम्रोसँग बुझिन्छ पछि यसलाई। ल यसलाई ल अब चाहिँ हामीहरू लुपमा यहाँ चाहिँ मैले फोर लुप चाहिँ युज गरेको छौँ। फोर लुप लेखेर त्यसपछि यहाँभित्र एउटा भ्यार, त्यसपछि आई लेख्ने, त्यसपछि 1देखि स्टार्ट गर्ने र आईको value less than or equals to n, that means जुन चाहिँ यहाँ 5 दिएका छौँ नि, 5सम्म के गर्ने, लुप चलाउने भन्छ। 1देखि 5सम्म लुप चलाउने भन्छ है। 1देखि 5सम्म लुप किन चलायौँ, किनभने हामीले जस्तै एउटा नम्बर यो 5 भन्ने नम्बर प्राइम हो कि कम्पोजिट हो, प्राइम हो कि कम्पोजिट हो भनेर थाहा पाउनुको लागि मैले के गर्नुपर्ने हो, 1देखि 2 3 4 5 यो पाँचवटै नम्बरले मैले एक एक गरेर यसलाई के गर्नुपर्ने हो, भाग गर्नुपर्ने हो होइन। एक एक गरेर यसलाई के गर्नुपर्ने हो, भाग गर्नुपर्ने हो 1देखि 5सम्म। त्यही भएर चाहिँ मैले के गरेँ, लुप 1देखि के गरेँ 5सम्म चलाएँ, that means एनसम्म। मैले 7 दिएँ भने 7सम्म चल्ने भयो है। जति नम्बर दिउँला त्यतिचोटि के हुने हो, यहाँ चाहिँ यो लुप चल्ने भयो है। अहिले मैले 5 दिएँ भने 1देखि 5सम्म चल्ने भयो होइन। त्यसपछि आईको भ्यालु एक एकले बढाउने, 1ले भाग गर्ने, त्यसपछि 2ले भाग गर्ने, त्यसपछि 3ले होइन। त हाम्रो भ्यालु के हुँदैछ, 1 1ले बढ्दैछ नि, त्यही भएर I plus plus लेखेँ है। त्यसपछि कर्ली ब्राकेट स्टार्ट। अब कर्ली ब्राकेट स्टार्ट गरिसकेपछि अब भित्र जान्छौँ। इफ, अब यहाँ चाहिँ के लेखेको छ, if an modulus I है इक्वल्स टु इक्वल्स टु 0। अब हेर जुन हामीले चाहिँ यो 5 भन्ने नम्बर छ नि, यो 5 भन्ने नम्बरलाई आईले भाग गऱ्यौँ, that means फर्स्टमा आईको भ्यालु के छ, 1 छ, त 1ले भाग गऱ्यो भने एनलाई कति आउँछ त, 0 आउँछ कि आउँदैन, त्यो हामीले चाहिँ चेक गर्ने है। ल अब चाहिँ हामीहरू यहाँ रफ गरौँ होइन। ल अब हामीले चाहिँ यहाँ पुगेका थियौँ होइन। यहाँ पुग्ने बेला चाहिँ यहाँ के भएको थियो भने भेरिएबल I equals to 1, त्यसपछि I less than or equals to n, that means 5सम्म के गर्ने, लुप चलाउने है। एनको भ्याल्यु 5 दिएका थिए। अब त्यसपछि हामीले चाहिँ भित्र गयौँ र भित्र गएपछि एनको भ्याल्यु के छ, फर्स्टमा 5 छ होइन, 5 मोडुलस। अब हेर आईको भ्याल्यु फर्स्टमा के हुने हो, 1 होइन। त फर्स्टमा आईको भ्याल्यु यहाँनिर के थियो, 1 थियो, 1 less than or equals to 5, यो सही छ, सही छ भने भित्र आयो। त if an modulus I भनेको 5, एनको भ्याल्यु 5, मोडुलस आईको भ्याल्यु के छ अहिले 1 छ। 1ले 5लाई भाग गरेर के आउँछ, 0 आउँछ, आउँछ, किनभने 1ले 5लाई तिमीहरू भाग गर न, 1 5 जा 5 हुने हो, त एक्ज्याक्टली भाग गयो, के आयो यहाँ रिमाइन्डर 0 आयो, 0 आयो भने ल सही छ, कन्डिसन सही छ भने अब भित्र गयो। अब भित्र गएर के हुने भयो, count equals to count plus 1 हुन्छ। अब count equals to count plus 1 हुन्छ। काउन्टको भ्याल्यु फर्स्टमा के दिएको थियो हामीले, ल यहाँ हेर है, काउन्टको भ्याल्यु फर्स्टमा हामीले 0 राखेको थियो नि, अब हेर यहाँनिर 0 प्लस 1 भयो, बुझ्यो होइन। त यो के भयो, 1 भयो। त काउन्टको भ्याल्यु के आयो अब 1 आयो। ल अब यसपछि के हुने भयो, यो यहाँ गएर त्यसपछि यहाँ आउने भयो, त्यसपछि के हुने भयो, लुप माथि जाने भयो है। अब लुप माथि आएर आईको भ्याल्यु के हुने भयो, एकले बढ्ने भयो, त आईको भ्याल्यु यहाँनिर के होला, 2 होला है। ल आईको भ्याल्यु के भइसक्यो, 2 भइसक्यो। अब 2 less than equals to 5, यो सही हो नि, कन्डिसन सही छ, सही छ भने भित्र गयो।
हैन, कर्ली ब्राकेट भित्र गयो। भित्र आएर अब यहाँ चाहिँ एनको भ्यालु त 5 नै हुने हो, तर अब आईको भ्यालु के भइसक्यो यहाँनिर बढेर 2 भइसक्यो। अब 2 ले भाग गर्ने, 2 ले 5 लाई भाग गर्यो भने रिमाइन्डर 0 आउँछ, इक्वल्स टु इक्वल्स टु remainder 0 आउँछ र आउँदैन, किनभने यहाँ हेर 2 ले 5 लाई भाग गरेर त 2 2 जा 4 के पायो रिमाइन्डर 1 आयो नि त, 0 आएन। 0 आएन भने अब यो भित्र गएन कि, यो भित्र गएन सिधा यहाँ आयो हैन, किनकि यो इक्वल्स टु इक्वल्स टु 0 यदि रिमाइन्डर 0 आयो भने मात्रै भित्र जाने हो कि, रिमाइन्डर 0 आएन भने के जाने, सिधा यहाँ आउने। यहाँ आएर अझ के भयो लुप माथि गयो, माथि गएर अब के भयो भने आईको भ्यालु अझ एक्लै बढ्यो, यहाँ 2 छ भने अब 3 भइसक्यो। अब 3 less than or equals to 5 यो पनि कन्डिसन सही छ, सही छ भने भित्र आयो। अब एनलाई चाहिँ के गर्नुभयो, आईले भाग गर्ने भयो। आईको भ्यालु कति भइसक्यो यहाँ 3 भइसक्यो, त 3 भागा 5, 3 ले 5 लाई भाग गर्ने, त 3 ले 5 लाई भाग गर्यो भने रिमाइन्डर 0 आउँदैन, यहाँ चाहिँ रिमाइन्डर 0 आउँदैन, आउँदैन भने यहाँ पनि भित्र गएन, सिधा के आयो यहाँ आयो बाहिर, बाहिर आएर अझ के भयो माथि गयो, माथि गएर अझ यहाँनिर एउटा भ्याल्यु बढ्यो 4 भयो, 4 is less than or equals to 5 सही छ, सही छ भने भित्र आयो। अब 5 लाई के हुने भयो 4 ले भाग गर्ने भयो, आईको भ्याल्यु 4 भइसक्यो यहाँनिर, त 4 ले 5 लाई भाग गर्यो भने 0 त आउँदैन हैन, पोइन्टमा आउँछ भ्याल्यु, त यहाँ भित्र गएन, अझ भित्र गएन भने अझ माथि गयो, माथि गएर अब यहाँनिर एउटा बढेर 5 भइसक्यो, 5 less than or equals to 5 सही हो कन्डिसन हैन, लेस देन नभए पनि बराबर त छ, कन्डिसन सही छ, कन्डिसन सही छ भने भित्र गयो। अब यो एनलाई चाहिँ के गर्ने भयो 5 ले भाग गर्ने भयो, यहाँनिर आईको भ्याल्यु 5 भइसक्यो, 5 डिभाइड बाई 5 के हुने भयो 0 आउने भयो। अब हेर 5 लाई चाहिँ 5 ले भाग गऱ्यो भने 5 1 जा 5 हैन, के आयो रिमाइन्डर 0 आयो, रिमाइन्डर 0 आउँछ भने भित्र जाने, भित्र गएर अब हेर count equals to count plus 1 हुन्छ हेर है, काउन्टको भ्याल्यु अब कति भइसकेको थियो योभन्दा अगाडि 1 भइसकेको थियो, त्यही भएर काउन्टमा 1 आयो प्लस 1 बराबर कति भयो 2। हेर त के आयो यहाँनिर 2 आयो। त अब हेर माथि गयो, माथि गएर यहाँ 6 होला एकचोटि अझ माथि जान्छ, यहाँ 6 भयो, 6 less than or equals to 5 सही हो होइन गलत हो, न त 6 सानो छ 5 भन्दा न त बराबर छ, यो कन्डिसन के भयो रङ भयो भने अब यो सिधा बाहिर आउने भयो। त काउन्टको भ्याल्यु कति भइसक्यो लास्टमा 2 हुने भयो है। ल अब यहाँदेखि के आउने भयो यो भ्याल्यु चाहिँ सिधा यो लुप चलेर यो सकिएर अब लास्टमा यहाँनिर बाहिर आउने भयो यहाँनिर है। यो बाहिर आएपछि अब के गर्ने भयो भने रिटर्न काउन्ट हेर है, रिटर्न काउन्ट हुने भयो। काउन्टको भ्याल्यु लास्टमा कति आएको थियो हाम्रो, काउन्टको भ्याल्यु लास्टमा कति आएको थियो 2 आएको थियो। त यहाँ चाहिँ के हुने भयो काउन्टको भ्याल्यु रिटर्न गर्ने भयो, यहाँनिर 2 रिटर्न गर्ने भयो। रिटर्न कहाँ गर्ने भयो त अब हैन, यो 2 कहाँ रिटर्न गर्ने हो, यो 2 जहाँदेखि यो कल भएको हो नि फङ्सन, यो प्राइम कम्पोजिट भन्ने फङ्सन जहाँदेखि कल भएको हो नि त्यहाँनिर यो भ्याल्यु चाहिँ रिटर्न गर्ने हो। अब कल कहाँनिर भएको हो यहाँनिर हेर, अहिले मैले बताएको थिएँ नि यहाँबाट कल हुन्छ भनेको थिएँ नि। अब यहाँनिर के आउने हो त्यो भ्याल्यु जुन यो रिटर्न भ्याल्यु भएको छ नि 2, यो भ्याल्यु यहाँनिर आउने हो कि, बुझ्यो होइन। जहाँबाट कल भएको छ त्यहाँ भ्याल्यु के हुन्छ रिटर्न हुन्छ। यो 2 चाहिँ यहाँनिर रिटर्न भयो, यो 2 अब कहाँ गयो रिजल्टमा गएर, त अब 2 भन्ने कहाँ गयो रिजल्टभित्र गयो है। रिजल्टमा के छ अब रिजल्टभित्र के छ 2 छ, ल 2 छ होइन 2 छ। अब त्यसपछि मैले कन्डिसन टेस्ट गर्ने भयो, if num is less than or equals to 1, यदि मैले दिएको नम्बर मानौ के छ मैले यहाँ 5 नदिएर 1 दिइदिएँ अथवा 1 भन्दा सानो दिइदिएँ, 0 दिइदिएँ, माइनसमा दिइदिएँ, त्यति बेला नमको भ्याल्यु यदि मैले less than or equals to 1 दिएँ भने त्यति बेला के हुन्छ डकुमेन्ट डट राइट, यसको मिनिङ के हो प्रिन्ट, के गर the number is neither prime nor composite भनेर म्यासेज प्रिन्ट गराइदिने भन्छ है, बुझ्यो होइन। किनकि 1 भन्ने नम्बर 1 ओर 1 भन्दा जुन सानो नम्बर 0 भन्ने नेगेटिभ नम्बर हुन्छ नि त्यसलाई चाहिँ हामीहरू न त प्राइम भन्छौँ न त कम्पोजिट भन्छौँ है। त्यसपछि एल्सिफ अब अर्को कन्डिसन के आयो, अब रिजल्ट चेक गर्ने। फर्स्टमा त हामीले के चेक गर्यौँ दिएको नम्बर के छ 1 ओर 1 भन्दा सानो त छैन होइन, 1 भन्दा सानो त छैन भनेर चेक गऱ्यौँ। अब त्यसपछि के गर्यौँ हामीले अब रिजल्टलाई चेक गर्ने भयो। Else if result equals to equals to 2, रिजल्टको value 2 आएको छ कि छैन, यदि आएको छ यहाँ 2 आएको छ भने त्यति बेला के हुने भयो भित्र गएर document dot write the number is prime भनेर मेसेज आउने भयो। यदि चाहिँ हाम्रो के आयो रिजल्टमा के आयो 2 आयो, that means कुनै एउटा नम्बरलाई चाहिँ दुईवटा नम्बरले के जान्छ एक्ज्याक्टली डिभाइड जान्छ भने त्यस्तो नम्बरलाई के भन्छ हामीहरू प्राइम नम्बर भन्छौँ होइन। ल यदि मानौ के आएन हाम्रो 2 आएन भने एल्स 2 भन्दा माथि आयो 3 आयो 4 आयो 5 आयो भने अब त्यसपछि एल्समा के हुने भयो त हाम्रो print document dot write the number is composite. अब त्यसपछि हामीले के भन्नु पर्यो नम्बर चाहिँ के हो त कम्पोजिट हो भनेर के आउने भयो यहाँनिर मेसेज आउने भयो होइन। ल यत्तिकैमा के भयो यो प्रोग्राम सकिन्छ। त्यसपछि चाहिँ हामीले के गरिदिने स्क्रिप्ट क्लोज गरिदिने। हामीले चाहिँ यहाँ स्क्रिप्ट स्टार्ट गरेका थियौँ नि स्क्रिप्ट होइन, यो स्क्रिप्ट ट्याग युज गरेका थिए होइन, त्यही भएर चाहिँ यहाँ स्क्रिप्ट ट्यागलाई चाहिँ बन्द गरिदिने, त्यसै गरी बडी ट्याग चाहिँ स्टार्ट गरेका थिएँ, यो बडी ट्यागलाई क्लोज गरिदिने हैन, यहाँ बडी ट्याग। त्यसै गरी लास्टमा HTML भन्ने जुन हामीले चाहिँ ट्याग युज गरेका थियौँ यहाँ फर्स्टमा, त्यसलाई चाहिँ क्लोज गरिदिने लास्टमा। यत्तिकैमा हाम्रो के हुन्छ, यो प्रोग्राम चाहिँ सकिन्छ हैन। ल, आशा छ तपाईहरुले यदि भिडियो चाहिँ लास्टसम्म हेर्नुभएको छ भने यो भिडियो चाहिँ तपाईहरुलाई एकदमै बुझेको होला है। ल, यदि यो भिडियो चाहिँ तपाईहरुलाई हेल्पफुल लाग्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गरेर मलाई चाहिँ सपोर्ट गर्नुहोला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरेर मलाई चाहिँ सपोर्ट गर्नुहोला हैन। आज चाहिँ यतिकै गर्छौँ। अब नेक्स्ट प्रोग्राम चाहिँ हामीहरू अझ भिडियो ल्याउनेछौँ। तपाईहरु तल कमेन्ट गर्नुहोला तपाईलाई चाहिँ कुन भिडियो चाहियो, म त्यहीमा चाहिँ प्रोग्राम भिडियो बनाउनेछु है। ल, thank you for watching, thank you for supporting, see you next video.